मर्निङ एभ्रिवान, अहिले चाहिँ बिहानको 7 बज्यो। अनि म चाहिँ लगभग 1 घन्टा जति भयो उठेको। उठेर एकछिन योगा गरेँ। म चाहिँ वेट लुज गर्ने कोसिस गर्दैछु है। त्यति धेरै हार्ड हार्ड योगा चाहिँ गरेको छैन, सिम्पल योगा गरेको छु। अब उठ्ने, बाबुलाई रेडी गराउने। आजको वेदर चाहिँ कस्तो छ म देखाउँछु है त। आजको वेदर पुरै पानी परेको जस्तै भएको छ। मैले डल्ले खुर्सानी रोपेको छु, यता पनि छ। यो चाहिँ फ्लावर यो भयो पर। यहाँ चाहिँ लसुन, यहाँ फेरि माटो ल्याएर हाल्नुपर्ने छ, एक दिन गर्नुपर्छ। आजको वेदर त हावा चलेर। यहाँ बहिनी उठाउन आउनु भइसक्यो, घरिघरि आइरहनुहुन्छ।
ए मामा, एउटा पनि रहेछ। एउटा बच्चा आउने हो। Bambardiro Crocker.
उसलाई स्कुल जान ढिलो चाहिँ लुगा लगाऊ भनेको यति मात्र लाएर माथि खै सर्ट। ऊ बहिनी उठाउन आइसक्यो बदमास। बहिनी हेर न फेरि त्यहाँ हुन्छ, यासुन दिँदिनँ।
Chimpanzini banana. Wow, wow, wow. Did you?
के गरेको तिमीले?
ढोके।
बहिनीलाई ढोकेको? बच्चाहरूको लागि, किड्सको लागि युभी किड्स वाटर जेल हो। SPF 38 PA++ छ। मैले चाहिँ यो बाबुलाई युज गर्छु। अनि नेक्स्ट चाहिँ यो बेबी क्रिम युज गर्छु।
के हो?
आइसक्यो बाबु। आज चाहिँ म हेयर कट गर्न जान लागेको छु होइन। मेरो कपाल चाहिँ यतिको लामो भएको छ, तर तल तल चाहिँ एकदमै नराम्रो के, पुरै ड्यामेज भएको छ कि, कपाल हाँगा पलाएको छ। अनि बल्ल आज चाहिँ टाइम मिल्यो। कति कति दिनदेखिबाट मैले हेयर कट गर्न जाने जाने भनेको भने थिएँ कि, बल्ल आज टाइम मिल्यो। 10:30 बजेको टाइम लेखेको, जाँदैछौँ। घर नजिकै रहेछ, धेरै टाढा पनि रहेनछ। अनि हेयर कट र स्याम्पू गरिदिने रे, 5000 भनेको थियो। अलिकति महँगो अरू ठाउँमा भए हेरी है, नत्र त मैले चाहिँ धेरै जसो अलिक सस्तोमै काट्ने गरेको थिएँ कि। अब हेरौँ फर्स्ट टाइम कस्तो हुन्छ, यो ठाउँ चाहिँ मेरो फर्स्ट टाइम हो नि त, कस्तो हुन्छ अब। अनि गएँ, मैले चाहिँ हेयर कट चाहिँ प्रिन्टेसबाट निकालेको थिएँ, अनि लेयरवाला कट हो। अब हेरौँ सुहाउँछ कि सुहाउँदैन थाहा भएन। मेरो कपाल चाहिँ एकदम पातलो भएको छ अगाडि, सबै कपाल झरेर केही छैन। त्यही भएर मैले चाहिँ योपालि चाहिँ धेरै छोटो बनाउँदिनँ, हल्का लेन्थहरू अलिअलि मात्र काट्छु भनेर सोचेको छु। अब हेरौँ कस्तो देखिन्छ। अनि मलाई चाहिँ भिडियो बनाउनु कस्तो अप्ठ्यारो लाग्छ कि। हेयर कट भइसक्यो, स्याम्पू सबै भइसक्यो, आइरन साइरन सबै गरिदिएँ। अनि मलाई चाहिँ ठिकै लाग्यो। अब हामी चाहिँ सुप्पा जाँदैछौँ, त्यहाँ तरकारीहरू केही लिनुपर्ने छ। अनि त्यसपछि चाहिँ हामी केउरिन्दा आयौँ। त्यहाँ मलाई चाहिँ हेयर कलर अनि हेयर ओइल लिनुपर्ने छ कि। कलर गर्न सोचिरहेको थिएँ, अब सुहाउँछु कि सुहाउँदैन थाहा छैन है। मैले चाहिँ धेरै ब्राइटवाला कलर लिइनँ, नर्मलवाला कलर लिएको छु। अनि ओइल पनि लिएँ। यो चाहिँ हनी ब्रान्ड अहिले एकदमै पपुलर भएको छ जापानमा लास्टै। मैले चाहिँ युज गरेको छैन। अब एकचोटि म स्याम्पू यसको कन्डिसनरहरू युज गर्छु। घर आइसकेँ। अब म देखाउँछु है त कस्तो यो कट काटेको भनेर। मैले चाहिँ यस्तो खालको कट काटेको हो, हल्का लेयरवाला कट छ है। धेरै छोटो बनाइनँ योपालि, मेरो कपाल एकदम पातलो पनि भएको छ, छोटो भयो भने नराम्रो देखिन्छ। अनि बान्नु मलाई फेरि कपाल छोड्न अलिक अप्ठ्यारो लाग्छ, बाँधिरहनुपर्छ। छोटो भयो भने नबान्नु नछोड्नु के हो के हो जस्तो लाग्छ कि। कपाल काटिसकेपछि चाहिँ रिग्रेट फिल हुन्छ नि त, सबैजनालाई त्यस्तै फिल हुन्छ कि मलाई नि।
कलर किनेको छु होइन, देखाउँछु।
अनि मैले चाहिँ के लिएर आएँ देखाउँछु है त। मैले चाहिँ यो एउटा हेयर कलर किनेँ, यो चाहिँ रोयल ब्राउन भनेको छ। अब लगाएपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। अर्को चाहिँ मैले यो हनीको ओइल किनेँ, ट्राई गर्न पाउँछ नि त त्यहाँ। अनि सुँगेको एकदम मिठो बास्ना आएको थियो। अनि अर्को चाहिँ यो फिनिसिङ पाउडर किनेको छु। यो चाहिँ यसमा चाहिँ SPF add छ कि, यो एकदम सजिलो हुन्छ नि त। अनि घर आएपछि चाहिँ यो रामेनहरू पकाएर खायौँ। आजको दिन चाहिँ यत्तिकै बित्यो। Thank you for watching everyone, bye bye.